हामीले त्यसको परिवार र त्यसलाई यति रिक्वेस्ट गऱ्यौँ, एकचोटि मेरो दिदीको अन्तिम इच्छा पुरा गरिदिनु न, आएर हेरिदिनु न भन्दा पनि
एकदमै मेरो बहिनी एकदमै हामी एकदमै पीडित नै हौँ। मेरो बहिनीलाई अन्याय भएकै हो, त्यो अनुसारको कानुन बमोजिमको कारवाही हुनैपर्छ। त्यो मान्छे पल्लो गल्लीमा एउटा केटीले यस्तो गर्यो, एम्बुलेन्स आएर लग्यो भन्यो। अनि अब उसले फोन नउठाइदिने, त्यो दाइले साइड त्यतै बताइदिने भएको भएर म एकदमै आत्तिँदै म गएँ। जाँदाखेरि त्यहाँबाट निकालेर लगिसकेको थियो उनीहरूलाई।
मेरो दिदीलाई 7-8 वर्षसम्म खेलायो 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 अनि पुतली जसरी लास्टमा पोलेर मारिदियो।
नितुलाई कसरी पन्छ्याउने, आफूबाट टाढा आफूबाट बाहेक कसरी गराउने भन्ने खालको उसको नियत हो खास कुरा। यिनीहरूको रिलेसनसिप 7-8 वर्ष अगाडिदेखिको हो मैले बुझेअनुसार।
मलाई यति चाहिँ थाहा छ कि मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासरी हत्या हो। एकदमै उसको परिवार र ऊ भएर एकदमै दिदीलाई मेन्टल टर्चर दिएको कुरा चाहिँ मलाई थाहा थियो। मसँग दिदी,
आज ऋतुको दाह संस्कार भइरहेको छ, अगाडि ऋतुको लास चलिरहेछ। तपाईँहरू अब न्यायको ढोका ढकढकाउनु पर्ने अवस्थामा पुग्नु भएको छ र भनिरहनु भएको छ हाम्रो दिदी, अझ मेरो दिदी मरेको होइन मारिएको हो भनिरहनु भएको छ। के भएको थियो तपाईँलाई त केही न केही दिदीले पक्कै भन्नुभएको थियो होला यो बिचमा घटना।
म चाहिँ यो घटना हुने बेला म काठमाडौँमा थिइनँ, म चाहिँ आउट अफ भ्याली थिएँ र मैले चाहिँ यो घटना भइसकेपछि पुलिसले फोन गरिसकेपछि नै थाहा पाएर हतार हतार टिकट गरेर राति 11 बजी आइपुगेको थिएँ। म आइपुग्ने बेला मेरो दिदी आइसियुको बेडमा छटपटाइरहेकी थिए। मलाई यति चाहिँ थाहा छ कि मेरो दिदीले आत्महत्या गरेकी होइन, सरासरी हत्या हो। मेरो दिदीले आत्महत्या गर्न सक्दिनँ, मेरो दिदीलाई मारिएको हो, बाबुल गिरी हत्यारा हो, ज्यान मारा हो, त्यसले मेरो दिदीलाई जिउँदै जलायो। मलाई न्याय चाहिन्छ, मेरो दिदीको लागि म न्याय मागेरै छोड्छु। एकदमै उसको परिवार र ऊ भएर एकदमै दिदीलाई मेन्टल टर्चर दिएको कुरा चाहिँ मलाई थाहा थियो। मसँग दिदी त्यस्तो धेरै उसको बारेमा कुराहरू सेयर गर्नुहुन्न थियो, भन्यो भने नि राम्रो राम्रो भन्नुहुन्थ्यो, नराम्रो केही भन्नुहुन्न थियो। तर मलाई उसको दिदीहरूले स्पेसली टर्चर दिँदा चाहिँ नानी मलाई यस्तो यस्तो भइरहेछ भनेर भन्दा दिदी आवाज उठाउनुपर्छ भन्दाखेरि होइन, उसले केही भनेको छैन, पख्न पख्न दिन आउँछ भन्नुहुन्थ्यो। यही रहेछ दिन, त्यसले मारेर नै छोड्यो। मेरो दिदीलाई एकदमै मेन्टल टर्चर दिएको हो त्यसको दिदीले, त्यसको परिवारले र त्यसले भएर। मेरो दिदीलाई 7-8 वर्षसम्म खेलायो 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 अनि पुतली जसरी लास्टमा पोलेर मारिदियो। मेरो दिदीको हत्यारा हो त्यो, म त्यसलाई चाहिँ छोड्दिनँ, मलाई जसरी भए पनि न्याय चाहिन्छ र त्यसलाई चाहिँ कडाभन्दा कडा कारबाही होस्।
कति दिन भएको थियो दिदीसँग कुरा नभएको तपाईँको?
मेरो त्योभन्दा अघिल्लो दिन चाहिँ मैले एउटा स्टोरी हालेको थिएँ मेरो र बहिनीको टिकटक, अनि त्यसमा मलाई रिप्लाई दिनुभएको थियो, त्यति नै हो। अनि मैले पठाएको मेसेजहरू सिन भएको थिएन। अनि यो इन्सिडेन्ट हुने दिन पनि म आउट अफ भ्याली भए तापनि म घुमिरहेको नै थिएँ, म घरमा थिइनँ, त्यस कारणले म केहीमा एक्टिभ पनि थिएन र फोन पनि गरेको थिइनँ। तर म दिदीलाई अब फोन गर्छु भनेर फोन झिक्दा चाहिँ मैले यस्तो न्युज थाहा पाएर हतार हतार गरेर म काठमाडौँ आएको हो। म आइपुग्दा मेरो दिदी आइसियुको बेडमा छटपटाइरहेकी थिएँ र मेरो दिदीको अन्तिम बोलीसम्म पनि बाबुल कान्छा मलाई नछोड है, मलाई नछोड है भन्ने शब्द मात्रै थियो। हामीले त्यसको परिवार र त्यसलाई यति रिक्वेस्ट गऱ्यौँ, एकचोटि मेरो दिदीको अन्तिम इच्छा पुरा गरिदिनु न, आएर हेरिदिनु न भन्दा पनि कहिले तपाईँहरूले पुलिसको रोबरीमा छोड्या हो हामी गर्दैनौँ भन्यो, कहिले के भन्यो, कहिले त्यो शङ्कर अधिकारी भन्ने मान्छेले आज मलाई तिहार लागिरहेको छ फोन राख्नुहोस् भोलि लिएर आउँछु भन्यो। त्यसको मेरो दिदीभन्दा ठुलो त हाम्रो लागि त चाड थिएन नि त। मेरो दिदीको अन्तिम इच्छा पनि पुरा गर्न सकिनँ मैले। मेरो दिदीको अन्तिम बोलीसम्म नि बाबु कान्छा मलाई नछोड है भन्ने मात्र नै थियो। मेरो दिदीले आत्महत्या गरेकी होइन, मेरो दिदीलाई मारेको त्यो हत्यारा हो। त्यसलाई मेरो दिदीको त्यस्तो माया नै थियो भने त्यो दिन बचाउँथ्यो होला, केही गर्थ्यो होला, त्यसले जानी जानी मारेको हो। र यो सबै कुराको राम्ररी छानबिन होस्, त्यो दोषी हो, त्यसलाई कडाभन्दा कडा कानुनले जे सजाय दिन्छ त्यो सजाय त्यसले पाउनै पर्छ। मेरो दिदीको लागि न्यायको लागि म मेरो अन्तिम साससम्म पनि म लड्छु। मेरो दिदीलाई न्याय म दिलाएर नै छोड्छु।
तपाईँ नितुको एकदमै पुरानो साथी, अझै भन्नुपर्दा पार्लरमा पनि सँगै काम गर्नुभएको जस्तो लाग्छ मलाई होइन? आज नितु यो संसारमा हुनुहुन्न र आज सबैले फरक फरक भनिरहनु भएको छ। तपाईँ त धेरै समय सँगै बसेको साथी भएको नाताले धेरै कुरा त सेयर भएको थियो होला। के हो घटना अलिकति भनिदिनुहोस् न।
उनीहरूको रिलेसनसिप 7-8 वर्ष अगाडिदेखिको हो मैले बुझेअनुसार। अनि बाबुलको खास मेन्टालिटी भनेको सुरुमा चाहिँ उसले एकदमै मन पराए जस्तो गर्यो होइन, मन परायो, मरिहत्ते गर्यो। अब केटी मान्छेको मनै त हो होइन, कसैले तिमी कति राम्री भनेपछि लुपुक्कै हुने जात हो हामी भनेको। अनि नितुले पनि मन पराउन थाले, दुईजनाको एकअर्काप्रति प्रेम सम्बन्ध एकदमै राम्रो थियो। अनि पछि पछि बाबुलको नियत मैले बुझेअनुसार चाहिँ अब उसले काम गर्दै जाने क्रममा एक दुईवटा गीतहरू उसको चल्दै गयो, हिट हुँदै गयो। अगाडि नितुले उपरती लगाएको गुण सबै बिर्स्यो होइन, नयाँ नयाँ नानीहरू देख्दै जान थाल्यो। अनि नितुलाई कसरी पन्छ्याउने, आफूबाट टाढा, आफूबाट बाहेक कसरी गराउने भन्ने खालको उसको नियत हो खास कुरा। अनि उसले आफ्नो दिदीहरूलाई प्रयोग गर्यो नितुलाई टाढा बनाउनको लागि। अनि उसको दिदीहरूबाट एकदमै टर्चर दिने, एकदमै सुन्नै नसकिने खालको एकदमै अपशब्द गाली गलौजहरू नितुलाई कल गरेर भन्ने, म्यासेजहरू गर्ने गरे रे। एकदमै टर्चर पछिल्लो समयमा। अनि मलाई हल्का सेयर गर्थेँ, अब उसको पनि पसल मेरो पनि पार्लर भएको हुनाले त्योसँग धेरै टाइम स्पेन्ड गरेर हामी कुरा गर्न पाउँदैनथ्यौँ, चिया खाने बाहनामा बोल्ने मात्रै हो। अनि कुरा सेयर गर्थेँ। अनि मैले हिँड्न, मलाई कुरा गराइदिन भनिहाल्थेँ कि, अनि मलाई कुरा गराइदिन, म कुरा गर्छु न भन्दाखेरि उसको बाउ मरेको छ, एक वर्ष भएको छैन, बिचरा के टेन्सन दिनु, त्यस्तो खालको कुरा गर्थेँ। उसलाई उसकै माया मात्रै धेरै थियो नि त। अनि उसको पनि कुरा यस्तो भयो भन्दाखेरि मलाई भेटाइदिएन, म कुरा गर्छु नि, म छु त भन्दाखेरि उसले त्यही के बाउ मरेको चिन्ता छ उसलाई, त्यस्तो खालको कुरा गर्थे है। अब त्यो दिन पनि मेरो पसलमा, म पसल सफा गर्दै थिएँ, पसलमा आएँ, पुलिस बोलाउँछ अरे गिरीले, मलाई आइज भनेको छ, केही जानी केही भइहाल्यो भने तँलाई छुस्स मिसकल दिन्छु, आइस है भनेर भने। अँ हुन्छ, कता के पर्छ, म छु त भने। अनि निस्केर हालेँ। अनि अब कहिले के पाराले बोलेको हुन्छ नि त, त्यो हिसाबले सोचेँ। अनि निस्केर गएँ। त्यसपछि मेरो मनैले मानेन, घरिघरि एकपल्ट म्यासेज गरेँ, अनि के भएको तिमीहरूको, बाहिर यताउता गर्नभन्दा आज शनिबारको दिन यहाँ मेरो पसल वरिपरि कोही पनि छैन, अफिसहरू पनि बन्द छ, सेक्रेट हुन्छ, सेपरेट हुन्छ, हामी लक गरेर सिसा लक गरेर भित्र मिटिङ गरौँ, उहाँलाई चाहिँ यहीँ बोला, सुशीलाको अगाडि मुख देखाउने हिम्मत छ कि छैन उहाँको, बोला यहाँ आउनु सुशीलाकोमा भन, बोला म कुरा गर्छु भनेर पनि भने, म्यासेज गरेँ, म्यासेजको रिप्लाई आएन, कलहरू गरेँ केही पनि रिप्लाई रेस्पोन्स भएन, कल रिसिभ नै भएन। अनि उसले स्टोरी पनि राखेको रहेछ। त्यो दिन म मोबाइलमा बिजी हुन नपाएको कारणले गर्दाखेरि मैले केही पनि हेर्न पाइनँ कि। त्यो पनि मलाई खुल्दुली भएर फोन गर्दै गर्दाखेरि फोन लागेन। एकछिनपछि एकजना दाई आयो, त्यो कबाडीहरू लिएर हिँड्ने दाई आउनुभयो। अनि त्यो दाईलाई चाहिँ मैले मेरो भित्रबाट निस्केको कार्टुनहरू दाई लिएर जानु भनेर दिएँ। पल्लो गल्लीमा एउटा केटीले यस्तो गर्यो, एम्बुलेन्स आएर लग्यो भन्यो। अनि अब उसले फोन नउठाइदिने, त्यो दाईले साइड त्यतै बताइदिने भएको भएर म एकदमै आत्तिँदै म गएँ। जाँदाखेरि त्यहाँबाट निकालेर लगिसकेको थियो उनीहरूलाई। अनि प्रहरीहरू हुनुहुन्थ्यो, मलाई के के सोध्नुभयो, मलाई एकछिन त्यही अल्मल्याउनु भयो। अनि हस्पिटलमा पुग्दाखेरि पनि अब उसको त 24 घन्टाको टाइम हिरासतमा हुने रहेछ होइन। हस्पिटलमा उसलाई अलि हल्का फुल्का के के भएको थियो, उसको ट्रिटमेन्ट गरेर उसलाई लिएर गयो पुलिसले, हिरासतमा राख्यो। यदि ऊ राम्रो मान्छे हुन्थ्यो भने 24 घन्टाबाट हिरासतमा निस्केपछि ऊ नितुलाई भेट्न जान पर्थ्यो, त्यो गरेन। नितुले उसलाई मैले नितुलाई भेट्दा त मैले नितु भनेर बोलाउन पनि सकिनँ, त्यो हिसाबले नितुको आवाज मैले त सुनिनँ। अरू हाम्रो आफन्तहरू जाँदाखेरि चाहिँ बाबु बाबु पनि भनेको थियो अरे। अनि हामीले रिक्वेस्ट पनि गऱ्यौँ यहाँसम्म ल्याइदिनु भनेर, त्यो पुगेन। अनि उसको दाईसँग सँगै अर्को एउटा सङ्गीत सागर भन्ने मान्छे जानुहुन्थ्यो। अनि उहाँहरू गएर चाहिँ सबै जिम्मा हामीले लिन्छौँ, भाइको जिम्मे यो जे होस् यो घटनाको जिम्मेवारी चाहिँ मैले लिन्छु, के पर्छ कसो पर्छ सबै म गर्छु भनेर दाई आउनुहुन्थ्यो होइन, बाबुलको दाई। अनि त्यो अनुसार त हामीले जे होस् उसलाई त बचाउन चाहन्थ्यौँ नि त, अब इन्डिया नै लान परे पनि लाने होइन, उनीहरूले भनेअनुसार हामीले पनि केही म्यानेज गर्थ्यौँ, उनीहरूले पनि सपोर्ट गर्छन् भन्ने पनि भयो। तर उनीहरूले गरेको एग्रिमेन्ट अनुसार केही पनि गरेनन् उनीहरू। अब आज बेलुका, आज दिउँसोतिर कुरा भएको, भोलि बिहानै डिसिजन दिनुपर्ने, उनीहरूले भोलि बेलुकासम्म हामीलाई केही पनि डिसिजन दिएको छैन कि।
त्यसरी चाहिँ अब हामीले बचाउन पनि सकेनौँ। एकदमै मेरो बहिनी एकदमै हामी एकदमै पीडित नै हौँ। मेरो बहिनीलाई अन्याय भएकै हो, त्यो अनुसारको कानुन बमोजिमको कारवाही हुनैपर्छ। त्यो मान्छे मात्रै नभएर त्यसको दिदी बहिनीहरू, त्यसले त एकदमै नितुलाई पन्छाउनको लागि आफ्नो दिदी बहिनी प्रयोग गर्यो। आफूले डाइरेक्ट चाहिँ उसले मैले तिमी मेरो हो, तिमी मेरै हुनपर्छ भनेर पछिल्लो समयमा डाइरेक्ट भन्न पनि सकेन, त मेरो होइनस् तँलाई मैले त्याग्छु भनेर पनि भन्न सकेन। किनकि एउटा दुइटा गीतबाट हिट भइसकेपछि जे होस् बाबुल गिरी भनेर चिनिएको थियो त्यो मान्छे। आफ्नो इमेज डाउन नहोस् भनेर नितुलाई अल्झाएको मात्रै हो उसले। मेरो बुझाइ अनुसार चाहिँ आफू बच्नको लागि एकदमै नितुलाई अल्झाइरह्यो, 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 नितुलाई सिद्ध्यायो, नितुलाई आफूलाई आवश्यक परेको बेलामा नितुलाई युज गर्यो, तर नितुलाई आफ्नो बनाउँछु भनेर पछिल्लो समयमा भनेन। अनि यो अवस्था आयो हाम्रो। अनि त्यसलाई चाहिँ एकदमै हजुरहरू होइन सबैले हामीलाई सपोर्ट गरिदिनु होला, हाम्रो न्यायको लागि तपाईँहरू लडिदिनुपर्छ, त्यही नै हो।